नमस्कार, गण्डकी टेलिभिजन हेर्दै हुनुहुन्छ। मेरो नाम अपिल त्रिपाठी हो। नेपाल टेलिकमको ल्यान्डलाइन फोनमा यति धेरै, यति धेरै समस्या आयो भनेर हामीलाई पटक पटक हाम्रा दर्शक महानुभावहरूले जानकारी गराइसके पछाडि यसको वास्तविकता के हो भनेर बुझ्नको लागि नेपाल टेलिकम पोखरामा हामी आइपुगेका छौँ। नेपाल टेलिकमको ल्यान्डलाइन फोनमा जो हिजो अस्ति मात्रै पुरै बिल तिरेर गएका ग्राहकहरू थिए, आज फोन काटिएको छ। हिजै फोन काटिएको छ, आज फोन काटिएको छ। र फोन बिल कति भयो भनेर भन्दाखेरि सामान्य घरको फोन चलाउने जो 200-300 रुपियाँको बिल सामान्यतया महिनाभरिमा उठ्ने गर्दछ, तर 2-3 दिनमै 16,000, 15,000, 14,000 बिल उठ्यो, बिल आयो भनेर सूचना आयो भनेर हामीलाई दर्शक महानुभावहरूले जानकारी गराइरहनु भएको छ। आज पोखरामा टेलिकमले आतङ्कै मचाइरहेको छ भन्दा हुन्छ। हिजो अस्ति भर्खरै मात्रै तिरेर आएको बिल आज फेरि फोन काटिने, ल्यान्डलाइन फोनै काटिने र बिल सोद्धाखेरि मान्छे ढल्ने गरेर बिल सुन्निने जानकारी आउने, मान्छे ढल्ला जस्तो बिल, त्यति एमाउन्टको बिल आउने भनेपछि आज पोखरा पुरै आतङ्कित छ। पोखरामा आज विभिन्न अफिसबाट र पर्सनली ल्यान्डलाइन फोनको युज गरिरहेका कस्टमरहरू नेपाल टेलिकममा आइरहेका छन्। आज एउटा बोसले, एउटा अफिसको बोसले आफ्नो एकाउन्टेन्टलाई थर्काइरहेछ। आज एउटा एकाउन्टेन्टले, एउटा लेखामा काम गर्ने मान्छेले अनाहकमा गाली खाइरहेछ आज हाकिमको। किन थाहा छ? समयमा बिल नतिरेर यत्रो बिल आयो, फोनै काटियो, अफिसको बेइज्जतै भयो फोनै काटिदिएर र यत्रो बिल आयो भनेर हप्काइ खान परिरहेको छ एउटा बोसको, एउटा लेखामा काम गर्ने एउटा एकाउन्टेन्टले। टेलिकमको प्रब्लम होला, टेलिकमको समस्या होला, तर टेलिकमको समस्या ग्राहकले किनेका होइनन्। ग्राहकले टेलिकमको सेवा किनेका हुन्, त्यसको लागि पैसा तिरेका छन्, समस्या किन्नको लागि पैसा तिरेका होइनन्। समस्या टेलिकमको होला, पब्लिकलाई के मतलब समस्या टेलिकमको होस् अथवा नहोस्। यसको जवाफ लिनको लागि केही पब्लिकका प्रतिनिधिमूलक हिसाबले हामी यहाँ समस्याहरू राख्नेछौँ। त्यसपछि यसको जवाफ त लिनुपर्नेछ। यस कार्यालयका कार्यालय प्रमुख अथवा यसका जिम्मेवार को हुन् तिनीसँग यस विषयमा हामी जवाफ लिने प्रयास गर्नेछौँ।
मैले अस्ति कार्तिक 18 गते टेलिकममा आएर पैसा बुझाएर गएको थिएँ। अहिले म टेलिफोनमा कुरा गर्दाखेरि तपाईँको पैसा बुझाएको छैन भनेर भनिराखेको छ। त्यही भएर अहिले भर्खरै म यहाँ आएको। यहाँ फेरि सिस्टम बिग्रियो भनेर भन्नुभएको छ। त्यही भएर म बाहिर बसिरहेको छु।
तिन तिन महिनाको तिर्न आउँथेँ, 1800 1900 आउँथ्यो। अहिले चाहिँ 4000 4200 कति बिल आएछ। यो 2 महिना ब्याक, यो अहिले आएको महिनामा मैले 4000 तिरेन, 2 महिनाको बिल तिरेँ, 1300 कति चान्चो आएको रहेछ, 1300 तिरेँ, त्यो 4000 तिरेन कि। 3 महिना तिर्न आउँथेँ, लाइन काट्थेन। मेरो हिजो लाइन काटिदियो, 3 महिना पनि भएको थिएन। अनि यो के भयो, 1800 1900मा लाइन काट्यो। उहाँहरूको 2000 काटेपछि लाइन काट्ने भन्ने सिस्टम के के छ त्यो मलाई थाहा छैन है। अहिले 4000 4200 आएछ भने मैले त्यो तिरेन मैले।
त्यो चाहिँ अब बिल बुझाउनु पऱ्यो, काटिएर चाहिँ 3 महिना भएको थियो नबुझाएको के अरे, त्यो सिस्टमै खराब भएर हिजो यस्तो रङ त गर्न नआउने हो नि त। उनीहरूले भन्छन् सरी हाम्रो गल्तीले हो, अहिले चलाउँछौँ भन्छन्।
यो समस्या पहिलाको सिस्टम राम्रो थियो होइन। के थियो भने पहिला चाहिँ ठ्याक्क अब चाहिँ त्यो सिस्टमेटिक हिसाबले आउँथ्यो। अब यिनीहरूको के छ भने अब नयाँ प्रविधिमा गयो यहाँ त्यहाँ भनेर लाए। अब अहिले झन् त्यसले गर्दा झन् हामीले बढी समस्यामा झन् बढी समस्या भोग्नु पऱ्यो कि। बिल बढी पनि आएको छ भन्ने कुरा भित्र सरहरूले गर्नुभयो, यहीँभित्र दूरसञ्चारकै अब कर्मचारीहरूले पहिलाको जस्तो पारदर्शी पनि छैन होइन।
म हिँड्न नसक्ने मान्छे हिजो त्यस्तै भएर आइरहेको छु।
अब सिस्टममा पहिलाको जस्तो भिड, यस्तो भिड पनि हुन्थेन पहिला, अब अहिले यस्तो भिड छ।
मलाई कति दुःख
अब सबै लाइन काट्यो भनेर अब हतारिएर आउनुभएको छ क्या, कतिको काम छोडेर आउनुभएको छ होइन। यहाँ आयो अब चाहिँ हिजो तिर्नेहरूको नि काटिएछ भनेर भित्रको कोही स्टाफले कर्मचारीले भनेपछि अब फेरि हामीले कसरी तिर्ने त फेरि पैसा?
मैले यहाँ 5-6 महिना चाहिँ पोहोर मेरो चलेन। 5-6 महिनापछि बुवाले पैसा तिरिराख्नु भएको, नचलाएको पनि तिरिराख्दाखेरि अस्ति आएर हाकिम साहबबाट जाँदाखेरि मान्छे लिएर आएर जाँदा जानुहोस् काठमाडौँ जानुहोस्, हामीसित नभन्नुहोस् यहाँ भन्ने आवाज।
यहाँको बिल चाहिँ तपाईँ कुन ठाउँको?
म गैरपाटन 4 नम्बर वडा गैरपाटन भन्नुभयो यहाँभित्रको सरले। अनि त्यसरी भनेपछि मैले अन्तैको बाबु लिएर आएँ। लिएर आउँदाखेरि काठमाडौँ जानुहोस् धरहरातिर, यहाँ भित्रपट्टि यता कोठाको 1 नम्बरमा हो कि क्या, यता कोठाको अनि भन्नुभयो। अनि अर्कोचोटि आएँ, 2000 बुझाएर गएँ, 2700 2 महिनाको बुझाएर गएँ। गएपछि अनि अर्कोचोटि आएँ, एउटा बाबु भेट हुनुभयो, सर बाबु, बाबु मलाई यस्तो यस्तो पऱ्यो, म हिँड्न सक्दिनँ, यस्तो यस्तो पऱ्यो, मेरो मान्छे छैन भनेर रोएँ त्यहीँ। रुँदाखेरि अनि तपाईँ छोरीको नम्बर ल्याउनुहोस्, सबैको नम्बर दिनुहोस् आमा भन्नुभयो। भनेपछि त्यसो भएर अनि मैले नम्बर दिएँ। अनि यो छोरीको धेरै पैसा लाग्ने रहेछ, यो छोरीको थोरै लाग्ने रहेछ, कम फोन गर्नुहोस् आमा, यसरी गर्नुहोस् फोन, होइन मेरो फोनै बिग्रियो बनाइदिनुहोस्।
तपाईँहरूले यहीँबाट जोडिदिनु भएको, म उहाँ बोलेको फोन भयो भन्दाखेरि भयो भने मैले, अनि मैले बसेको छु, किन यस्तो गर्नुभयो मलाई?
हामीले चाहिँ यो टेलिकमको बिल चाहिँ पर मन्थमा चाहिँ मिनिमम 350 लगभग 400 रुपियाँ हामी तिर्थ्यौँ होइन। अनि अहिले चाहिँ म एक महिनापछि आएर यहाँ बिल चेक गर्दा अहिले 2200 रुपियाँ आएर आएछ। हजुर, आजको दिन चाहिँ त्यतिकै वेस्ट भइगयो, अब कामसाम गर्न पाइएन।
सिस्टमको खराबीले हो अथवा के हो, लाइन काटियो भनेर चाहिँ आयो।
कति नम्बर छ
मेरो 488
दिन जाने भयो
त्यस्तै छ अब 121 बल्ल गएको।
है? नेपाल टेलिकम पोखराबाट म निस्केको छु। मैले यहाँ यो पब्लिकले जुन खालको दुःख पाइरहेका छन् आज, यसको विषयमा जवाफ लिनको लागि मैले यस कार्यालयका कार्यालय प्रमुख हुनुहुन्छ अथवा निमित्त प्रमुख हुनुहुन्छ उहाँलाई डेढ घन्टा जति कुरेँ। म उहाँ यहीँ हुनुहुन्थ्यो, कार्यालयमा हुनुहुन्थ्यो, तर 1.5 घन्टासम्म मलाई समय दिनु भएन। त्यसपछि समय दिएर आइसके पछाडि अन्तर्वार्ता दिन मिल्दैन भनेर भन्नुभएको छ। अन्तर्वार्ता दिने मसँग त्यो अथोरिटी छैन भनेर भन्नुभएको छ। मैले पब्लिकले यति धेरै गुनासो गरिरहेका छन्, यति धेरै दुःख पाइरहेका छन् पब्लिकले भनेर भनिसके पछाडि तपाईँले यस विषयमा के हो एकचोटि क्लियर गर्नुपर्छ कि पर्दैन, त्यो क्लियर गर्नु जरुरी छ। र त्यो कुरा चाहिँ हामी कम्तीमा अडियन्ससम्म पुर्याउँछौँ। समस्या भएको हो भने पनि यो खालको समस्या भएको रहेछ भन्ने कुरा त मान्छेलाई थाहा हुनु पऱ्यो। यो कुरा चाहिँ बताइदिनुहोस् भन्दाखेरि त्यो मिल्दैन भन्नुभयो। र मिल्दैन भनेपछि मैले मिल्दैन भनिसके पछाडि मैले त्यसमा बढी फोर्स गर्ने कुरा पनि भएन। र यसरी टेलिकम जो जनता सुसूचित हुने एउटा कुरा हुन्छ, टेक्निकल प्रब्लम आएको भयो भने पनि यो खालको टेक्निकल प्रब्लम आएको थियो भनेर जान्ने खालको एउटा जुन ठाउँ थियो, त्यो स्पेस थियो, यसलाई टेलिकमले युज गरेन। समस्या अझै सल्भ भएको छैन। र नेपाल टेलिकमका जिम्मेवारहरूले यो समस्याको बारेमा जवाफ नदिएपछि, फर्मली जवाफ नदिएपछि हामी यहाँबाट फर्किँदैछौँ। मैले भन्न खोजेको कुरा एउटा कुरा के थियो भने यो समस्या टेलिकमको आफ्नो समस्या हो, योसँग पब्लिकको केही लेनो देनो छैन। पब्लिकलाई सेवा चाहिएको हो, समस्या चाहिएको होइन। पब्लिकले सेवाको लागि पैसा तिरेका हुन्, समस्याको लागि पैसा तिरेका होइनन्। यो टेक्निकल प्रब्लम भयो भन्ने सजिलो वर्ड छ कि नेपालमा। टेक्निकल एरर भयो, टेक्निकल प्रब्लम भयो, सो what technical problem भयो, पब्लिकलाई के मतलब? तिमीहरूको प्रब्लम टेक्निकल हो, नन टेक्निकल हो, के मतलब? सेवासँग मात्रै मतलब छ पब्लिकको। अब हिजोबाट समस्या आइरहेछ टेलिकमको ल्यान्डलाइन फोनमा, हिजोदेखि समस्या आइरहेछ। हिजोदेखि समस्या आइसके पछाडि पब्लिकलाई टेलिकमले एउटा सूचना नोटिस जारी गर्नुपर्छ कि पर्दैन? यसो भइरहेछ, नआत्तिनु होला, दुःख नपाउनु होला, आउनु पर्दैन यदि भने, आत्तिनु पर्दैन भने अथवा आत्तिनुपर्छ भने आत्तिनु होला भनेर एउटा नोटिफाई गर्नुपर्छ कि पर्दैन? त्यसको सूचना दिनुपर्छ कि पर्दैन? 24 घन्टा बित्न लागिसकेको छ। 1:30 बजे म अहिले बोलिरहेको छु, 24 घन्टा बित्न लागिरहेको छ। यो दूर सञ्चार हो, यसको नाम दूर सञ्चार। दूर सञ्चार, दूर सञ्चार यो शब्दले एउटा आफ्नै खालको महत्त्व र गरिमा बोकेको छ। अनि 24 घन्टासम्ममा पनि अवेर गर्न नसकिने, एउटा नोटिफाई गर्न नसकिने पब्लिकलाई, कस्टमरलाई यो के हो नेपाल टेलिकम? कम्तीमा ल नेपाल टेलिकमले गरेन, हामी आएका थियौँ नि, हामी आएका थियौँ, ल समस्या के भएको हो ल भन्नुहोस्, ल ठिक छ टेक्निकल प्रब्लम होला, टेक्निकल एरर होला, समस्या के थियो ल भन्नुहोस् भनेर यो कुरा यदि भनिदिएको भए यो कुरा भोलि अहिले टेलिभिजनमा अहिले टेलिकास्ट भइसकेपछि भइरहँदाखेरि पब्लिकले त्यसपछि ए ल यसो रहेछ समस्या, दुःख नपाउनु पर्ने रहेछ अथवा यो रहेछ वास्तविकता भन्ने कुरा जान्थे नि, बुझ्थे नि, त्यति चाहिँ जिम्मेवार हुनुपर्छ कि पर्दैन नेपाल टेलिकम? खैर आजलाई यति नै र देखि नै हाल्नुभयो, मैले धेरै प्रयास गरेँ उहाँको आधिकारिक जवाफ लिनको लागि, तर त्यो सम्भव भएन। र टेलिकम जस्तो एउटा जिम्मेवार सेवा प्रदायक थप जिम्मेवारपूर्ण हुनुपर्दछ, यो भएन, यो भएन भनेर भन्नुपर्ने भयो। यति नै भनौँ अहिलेलाई। भन्नुपर्ने देखाउनुपर्ने विषयहरू नेपाल टेलिकमको बारेमा धेरै नै छन्, ती क्रमशः प्रस्तुत हुँदै जाने नै छन्। कृपया हाम्रा नियमित कार्यक्रमहरू हेर्दै जानुहोला। आजको लागि यति नै। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
टेलिकमले यसरी गर्नु पऱ्यो, त्यत्रो इन्जिनियरहरू प्राविधिकहरू ल्याएर राखेको छ, समयमा छिटै नै बनाउनु पऱ्यो, त्यो लामो समयसम्म यसरी राखिदिनु भएन। यत्रो पैसा तिरेका छौँ, अस्तव्यस्त भइरहेका छौँ, दुःख पाइरहेका छौँ सबै मान्छेहरू आएर।
अनि मैले भनेको अब सिस्टम बिग्रिएको, अस्तिदेखिबाट सिस्टम बिग्रिएको भनेर भयो।
यहाँ आयो अब चाहिँ हिजो तिर्नेहरूको नि काटिएछ भनेर भित्रको कोही स्टाफले कर्मचारीले भनेपछि अब फेरि हामीले कसरी तिर्ने त फेरि पैसा?
हामीले चाहिँ यस यस विषयमा चाहिँ के भन्न चाहन्छु भने छिटोभन्दा छिटो चाहिँ यो चाहिँ समाधान गर्नु सक्नु पर्यो टेलिकमले हैन। ग्राहकले चाहिँ अलिकति सहुलियत पहिला जस्तै गरिदिनु पर्यो। कसैको लाइन काटिरहेछ हैन, कसैको बिल धेरै आइरहेछ। मैले के भन्न चाहन्छु भने उहाँहरूले चाहिँ ल यो चाहिँ छिटो गरिदिनु पर्यो भनेर मेरो चाहिँ त्यही हो गुनासो।